त्यसै गरी सम्पूर्ण राज्यसभा, लोकसभाका संसद सदस्यहरू र यहाँ यस कार्यक्रमका आयोजक सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव, कोषाध्यक्ष र स्वयं सेवक, स्वयंसेविका र यहाँ पाल्नुहुने भजन टोली भाइहरू, त्यसै गरी यस मञ्चस्थ विद्यमान सबैजना वृद्ध वृद्धा, हजुरबाबा, हजुरआमा, माता पिता, दाजुभाइ, दिदीबहिनी सबैजना मेरो तर्फबाट र यस कार्यक्रम आयोजकका तर्फबाट हजुरहरूलाई सुस्वागतम। र हजुरहरूलाई यस विषयमा त थाहा भइसक्यो कि हामीले कस्तो प्रकारको कार्यक्रम आज आयोजना गरेका छौँ भनेर। आज हामीले विशेष गरिकन श्रद्धाञ्जलीको कार्यक्रमलाई हामीले आयोजना गरेका हौँ, ताकि सबैजनालाई थाहा पनि होस्, कतिजनालाई थाहा थिएन। र मन्त्री महोदयले मलाई सूचना सूचित गर्नुभएको थियो। त्यो समयमा म डागानामा थिएँ र फर्केर आएर पारोमा पनि हामीले मन्दिरबाट पनि, हाम्रो गणेश पाञ्चायन मन्दिरबाट पनि हामीले पठन पाठन गऱ्यौँ। र आज पनि यहाँबाट सबैजनालाई जानकारी पनि होस्, हाम्रो यो कर्तव्य हो भनेर हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। र यहाँ विशेष सहयोग गर्नुहुने सबैजना, विशेष गरिकन त हाम्रो युथ कम्युनिटीहरू हुनुहुन्छ, सबैजना आफ्नो सबै कार्यलाई छोडेर गत 3 दिनदेखि नै उहाँहरूले धेरै दुःख गरेर आइरहनु भएको छ यस कार्यक्रमको लागि। तर यो हाम्रो जति पनि नानीहरूले दुःख गरेको यो दुःख होइन, यो के हो त भन्दा यो सेवा हो। हामी मानव भएर जन्मिएपछि हामीले के गर्नुपर्दछ, कस्ता प्रकारले आफ्नो जीवनलाई व्यतीत गर्नुपर्दछ र भोलि त्यो दिन हाम्रो पनि आउँछ। त्यसैले हाम्रो यो आयोजना हो। र हाम्रा बीच ममतामयी जो माता हुनुहुन्छ सन्तोकीज्यू, उहाँको नाम पनि सन्तोकी, व्यवहार पनि सन्तोक नै देखियो। उहाँको सन्तोक, उहाँमाथि त्यति राम्रो सन्तोक थियो। त्यसै गरेर आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्ना सन्ततिलाई कसरी अगाडि बढाएर, कसरी मार्गदर्शन गराएर आफ्नो जीवनलाई व्यतीत गर्नुपर्दछ भन्ने सन्तोकीज्यूले राम्रोसँगले अनुभव गरेको मैले महसुस गरेको छु। ममतामयी माता जो मन्त्रीज्यूकी माता हुनुहुन्छ, उहाँकी मात्रै माता नभएर म आफ्नी पनि माता सम्झन्छु, किनकि मन्त्रीज्यूसँग मन्त्री हुनुभन्दा लगभग 5-6 वर्ष पहिलेदेखिको हाम्रो सम्बन्ध, हामीले धेरै दुर्गम क्षेत्रमा पैदल यात्रा गरेर हामीले धर्मको सेवा गरेका छौँ। यो कुरो हामी दुई त यहाँ छौँ र धेरैजना हामीसँग कार्य गर्ने व्यक्तित्वहरूलाई पनि यथावत नै छ। र त्यो नाताले मात्रै नभएर मलाई के लाग्यो भन्नुहुन्छ भने उहाँ माताज्यूले हामीलाई असल मानिस मात्रै होइन, हामीलाई एकजना मन्त्री नै जन्माइदिनु भयो। आज देशले कुनै मन्त्री महोदयका कार्यद्वारा, योजनाद्वारा हामी सम्पूर्ण देशमा रहेका जनताहरूले पनि त्यही अगुवाईलाई शिरोधार्य गरेर जीवन व्यतीत गरिरहेका छौँ। र त्यस्तै ममतामयी माता जसले चाहिँ हामीलाई असल मानिस मात्रै नभएर देशका मन्त्री नै जन्माइदिनु भयो र उहाँकै अगुवाईमा आज धेरै हामीले कार्य गरिरहेका छौँ। धेरै दुर्गम क्षेत्रमा, कुना कुना क्षेत्रमा गएर हामीले कार्य गरेर आउँदा एकजना।